आज आनन्द राईले कुटाई खान्छ, आज आशिष राईले कुटाई खान्छ, हिजो केशव सापकोटाले कुटाई खाएको थियो। यसरी धेरै मान्छेले कुटाई खान्छ सिक्किममा, तर हामी जनता चुप्प लागेर बस्छौँ, मुखमा ताला लाएर बस्छौँ र हामीले के सोच्छौँ भने मलाई त भएको छैन, त्यो फल्नालाई भएको, म किन बोल्नु। र यो प्रवृत्ति मलाई भएको छैन भनेर जुन चाहिँ इन्डिभिजुअलिस्टिक रूपमा हामीले आफैले आफैलाई हेर्ने गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ सिक्किमे समाजमा आज आशिष राईले खाँदैछ धुलाई, हिजो आनन्द राईले खायो भने भोलि तपाईँ र मेरो पनि टर्न आउनु सक्छ। अनि यो जुन जति पनि भ्रष्टाचारहरू भइरहेको छ, जति पनि योजनाहरूमा यहाँ अब यतिसम्म छ, एमजी नरेगाको पैसा पाएको छैन धेरै दिन भइसक्यो, होइन? एमजी नरेगाको पैसा पाएको धेरै दिन भइसक्यो, त्यो जनगुनासो हाम्रोमा आइरहेको छ। ओल्ड एज पेन्सन पनि धेरैजनाले पाएको छैन आजसम्म, त्यो जनगुनासो हामीलाई आइरहेको छ। तर पनि हामी जनता चाहिँ बोल्दैनौँ डर र त्रासले, र त्यो डर र त्रासमा हामी जति दिन बोल्दैनौँ त्यति दिन हामीलाई अथोरिटीले चाहिँ दबाएर, सरकारले दबाएको दबाएकै दबाएको दबाएकै गर्छ। र आज कसैलेको टर्न आएको छ भने भोलि हाम्रो पनि टर्न आउँछ। त्यस कारणले गर्दा तपाईँ हामी सबै अन्याय र अत्याचार चाहिँ जहाँ हुँदैछ त्यसको।